अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान पनि भन्नुहुन्छ, जब जब तिमीले धर्मको हानि गर्छौ, धर्मको हानि गर्नभन्दा अगाडि तिम्रो आफ्नै हानि हुन्छ। अब यिनीहरूले धर्म हटाइदिएपछि नेपालको हानि भएन? आज नेपालको परिस्थिति, नेपालको स्थिति हेर्नु न कहाँ छ, सबै चिज डामाडोल छ नि, लथालिङ्ग भयो नि त हाम्रो देश। यति राम्रो देश, यति उज्जवल भएको देश, जसले पुरा विश्वलाई यहाँबाट सनातनको दिव्य अलौकिक तेज प्रदान गर्थ्यो, आज खै त छैन। अब धर्मगुरुहरू आफ्नो आफ्नो मठ मन्दिरमा बसेर घन्टी बजाउँदैछन्, आफ्नो आफ्नो बिजनेस चम्काउँदैछन्, त्यो त भएन नि। अब यो म सबै सन्त महात्माहरू गुरुहरूलाई भन्न चाहन्छु, तपाईँ अब त्यो आफ्नो आश्रममा बसेर आफ्नो मठ मन्दिर चलाएर बस्ने अब समय होइन। तपाईँ साँच्चै नै गुरु हो, तपाईँ साँच्चै नै धर्मात्मा हो, तपाईँ साँच्चै नै अध्यात्म गुरु हो, तपाईँ साँच्चै नै सन्यासी हो, तपाईँ साँच्चै नै गुरु, जगत गुरु हो भने अब तपाईँ अगाडि आएर नेपालको लागि आवाज उठाउन पर्छ, नेपालको हितको लागि कार्य गर्न पर्छ। अब त्यो आफ्नो मठ मन्दिरको लागि गर्ने समय होइन, अब आफ्नो देशको लागि गर्ने समय।
अब एक थरी मान्छे चाहिँ के भन्छ?